लु हेर्नु कसरी फलेको नास्पाती। आमामामामा, बवाल फलेछ नि त नास्पाती। यत्रो यत्रो किरा किरीले पनि खाइरह म। ओहो, यो यस्तो ठगिया माथिबाट झरेर उत्तानो परेर बसिरहेछ। ए थुक्का गधा। लौ चलेको। अब यसले नगराउनु थाल्यो मलाई। Attack attack. यसलाई मैले यसलाई एट्याक गरियो, त्यसले मलाई एट्याक गरिरहेको छ। एट्याक हुन्छु के। यो गैँडा रहेछ क्या यो। कस्तो गैँडालाई म, गैँडाको त चारवटा खुट्टा हुनुपर्ने, यसको त छवटा खुट्टा रहेछ यो गैँडा। हेलो सबैजना, नमस्ते। हौवा स्यामैने। के छ, केमा व्यस्त हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। म चाहिँ यता गाउँतिर हिँडेको अनि पुरै थाकेर यहाँ बसिरहेको छु, पुरै पसिनै पसिना छु। अनि अब म चाहिँ जानुपर्छ। म चाहिँ अघि त उहाँ पर पुगेँ भनेर ढाँटिरहेको छु। अनि आज चाहिँ हिँड्दै जाउँ न भनेर होइन, एक्सर्साइज हुन्छ भनेर हिँड्दै हिँड्दै हिँडेको र कक्रा कुक्रुक कुनेला भइसक्यो है। त्यो परको गाउँबाट आएको मेरो घर दोस्त, माथिको सिरानको चाहिँ मेरो घर भयो। त्यो माथिको मेरो घर, त्योभन्दा मुनि टिम्बुरे, त्योभन्दा मुनि अलिअलि देखिँदैछ त्यो अर्कैको घर, अनि देखिँदै गरेको यो वरको बयसी डाँडा भइहाल्यो। अनि म चाहिँ त्यहाँबाट यसै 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 आएको होइन। आज चाहिँ मौसम चाहिँ बादल लागे पनि, हुस्से कुहिरो बादल के के लागे पनि आज खुलिरहेको छ। त्यस्तै छ साथीहरू होइन। अनि हिजै बोलाएको, हिजो पनि जानु पाइनँ। अनि आज चाहिँ हिँड्दै गरेको। हाम्रो यी स्थानीय बाटोहरू, स्थानीय रोडहरू यस्तो छ। अनि स्थानीय रोडबाट चाहिँ हिँड्दै गरेको। सरकारले पनि के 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 नियम ल्याउँछ। अब दुईटा श्रीमती राख्न पाइने अरे। को को खुसी हुनुहुन्छ तपाईँहरू? कति साथीहरू त गदगद होला नि खुसीले होइन। हाइट बिजोको छ हौ। हिँड्न त नसकिने रहेछ, कसरी दुईटा श्रीमती पाल्नु र? बिजोक छ जिन्दगानीमा। तराईतिर अथवा होइन बेसीतिर हेर्ने भने पुरा यसरी कुहिरो लागिरहेको छ। एउटा साउ साउ भन्दै थियो आइपुगिरहेको छ। अनि अब तपाईँहरूलाई यस्तो अर्ग्यानिक जडीबुटी देखाउन गइरहेको छु है तपाईँहरूलाई। ओहो, को हो? लौ लौ लौ, केटाहरू त अर्को आइरहेछ त। लुती लुती कुकुर यहाँ आएछ है। हिँड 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 लुती हिँड। त लुती कहाँ हिँडेको त लुती? उता जा लुती। ल यस्तो। यसले त मलाई त जिस्क्याउनु कति जिस्क्याएको हौ। लौ लौ लौ, उता जा, उता जा, जा घर, उता जा, गएर बसिरह है त, उहीँ बसिराख। अब तपाईँलाई यस्तो जडीबुटी देखाउँदैछु होइन। अनि पाद आएन भने, खाना रुचेन भने, वाकवाकी लाग्यो भने, टाउको दुख्यो भने, के अरू के के भयो भने यो औषधि खानुपर्छ है। अब त्यो जडीबुटी घर घरै लडिरहेको छ प्याक्ल्याकै, तर वास्ता व्यस्त छैन र पो त साथीहरू। यस्तो जडीबुटी हो नि यो होइन, खतरा जडीबुटी। अब यसलाई चाहिँ यसरी म टिप्छु बोटैबाट। अनि म चाहिँ दुईवटा टिपेको छु। अनि दुईवटा टिपेर चाहिँ अनि तपाईँहरूले यसलाई कसले खानुभएको छ? पसिनै पसिना भइरहेको छु। अनि यसलाई चाहिँ मैले यसरी यसरी चेराम चेराम खाइदिन्छु। सासै रोक्नु खोज्छ नि त सुरुमा त। सानो छ है बिरुवा चाहिँ हाम्रो, तर यो टन्नै फलेको छ। यहाँको टेस्टी पनि छ क्या यो। टन्न फलेको छ नि त साथीहरू। हाम्रो गाउँघरको रैथाने जडीबुटी है साथीहरू यो चाहिँ। तपाईँहरूले चाहिँ बबाल ग्यास्ट्रिक भयो भने यही खाने हो। अनि अरू अब पात सात आएन भने यही खाने हो। यो चाहिँ एकदम टेस्टी हुन्छ। अनि सास पनि रोक्न रोक्न खोज्छ।
अनि यो चाहिँ खानासँग खान एकदमै बेस्ट हुन्छ क्या यो चाहिँ। अनि विशेष यो मासुतिर लगाएर पकाएर, यसलाई चाहिँ पिसेर मसलाको रूपमा हालेर खान पनि सकिन्छ। यो एकदमै मिठो। यसलाई चाहिँ हामी के भन्छौँ, बोके टिम्बुर भन्छौँ। के अरे गाइज, बोके टिम्बुर, बोका होइन नि फेरि, बोके टिम्बुर भन्छौँ क्या यसलाई। बोका टिम्बुर होइन, यसलाई बोके टिम्बुर भन्छ। मलाई चाहिँ ग्यास्ट्रिक हुन खोजिरहेको थियो, त्यही भएर मैले चाहिँ ल, मलाई चाहिँ झन्डै ग्यास्ट्रिक भएको थियो कि, अनि मैले बोटैबाट टिपेर खाइदिएँ। यति 5वटा छ। अब बाटोमा बिस्तारै कुरुक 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 खाँदै जान्छु। खतरा सास रोक्नु खोज्छ क्या यसले। औषधि चाहिँ औषधि हो, माछा मार्नु खुब काम दिन्छ यसले। सास नै रोक्नु खोज्छ क्या यसले। औषधि चाहिँ औषधि हुन्छ, तर सास रोक्नु खोज्यो। नाना चाहिँ के गर्नु आएको? चारो पकाउँदै गर्नु
चारो पकाएको नि। कहीँ नभएको तपाईँको बिहान बिहान भिडियो।
गाउँतिर। नभए चाहिँ बोसेलाई फेरि चारो पकाउँछ। बोसे चारो। ओए लक्की, ओहो लक्की र लुती मिले नि, लक्की र लुती। ओ केटाहरू, ल गाइजहरू, म चाहिँ यसो नाख्रे डाँडा हिँड्दैछु, उकालै उकालै उकालै, यस्तो यो डाँडै डाँडा उकालै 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 जानुपर्छ होइन। अझै पनि पुग्न निकै नै छ, यत्रो डाँडा कट्नुपर्छ। केटाहरू अगाडि अगाडि छ, यिनीहरूलाई मार्छला टोकेर अहिले गाउँतिरको कुकुरले। उहाँ तलबाट निस्किँदै गरे हो मासतिर, अझै उकालो बाटो सकिएको छैन। गलेर गलेर पद्दु भइसक्यो। फाइनली म चाहिँ मेरो काम सकेर अब घरतिर जाँदैछु। फेरि पनि मकैहरूलाई चाहिँ हेर्नु भने यस्तो हेर्नु त कस्तो होला यो मकैहरू। टुप्पो चाहिँ काटिहालेको रहेछ, मकै मात्रै छ। अब म चाहिँ फेरि मेरो अर्ग्यानिक बाटोबाट घर जाँदैछु। अब म पुग्नुपर्छ उहाँ। एक मकै लडेछ भारी। बाटो एकदम पहिले हिँडेको बाटो हो, अहिले चाहिँ हिँडेको छैन। कस्तो भाषा रहेछ यो बाटो। इस माउलीहरू के गर्दैछ? खन्यु खोजेको, कालाले पो खन्यु खान्छ त।
अब म कालै हो।
पाकेको रहेछ त खन्यु।
पाकेको छ त, धेरै छ, त्यही भएर।
ए ओहो, खन्यु खोजेर खाएको रहेछ मेरो माउलोको छोरीले चाहिँ। ल यस्तो खन्यु हुन्छ कि गाउँतिर चाहिँ, खन्यु चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ, त्यही भएर। अब म चाहिँ घर हिँड्या। यतातिर चाहिँ पुरै बारी थियो होइन, अहिले चाहिँ पुरै सिन्कोलीको बिरुवा लगाएर पुरा तेजपत्ता सिन्कोलीको बिरुवा बिरुवेर हालेको रहेछ। सब यो बारीतिर चाहिँ अहिले सिन्कोलीको बिरुवा। यसलाई भए केहीले खाँदैन, बाँदरले पनि खाँदैन होइन, गाईबस्तुले पनि खाँदैन, त्यही भएर यो लाउनु फाइदा छ नि त। अनि त्यसैले सबले यो लगाइसकेछ। अघि चाहिँ म त्यो डाँडै डाँडा गएको, अघि त्यो डाँडै डाँडा निस्केको अघि चाहिँ। अनि म चाहिँ अहिले माथि आएकोले अर्कै बाटो जाँदैछु कि। अनि त्यस्तै हो, पुरानो, एकदमै पुरानो बाटो हाम्रो यो। अहिले त्यस्तो बाटोहरूलाई पनि बिर्सिसकियो। त्यो आज चाहिँ सम्झना स्वरूप यही बाटोबाट जाँदैछु गाइजमा चाहिँ। सब कोदो रोपिसके, यसरी कोदो रोपेर होइन सकिसकेर छ सबले। यता चाहिँ हाम्रो मात्र केही नगरी छ। यतातिर कोदो रोपेर सुनकोली, के अरे सुन्तलाको बिरुवा बिरुवेर चाहिँ यत्रो ठुल्ठुलो बनाइसक्नु भएको छ।
ल यो चाहिँ अस्ति मसँगै जाने, ओहो बढी मानको छ त। अस्ति हामी चाहिँ घुम्न जाँदा जाने अश्विन भाइको चाहिँ मतान रहेछ कि मतान यहाँनिर चाहिँ। जङ्गल लाग्यो फेरि, ठुलो जङ्गल थियो पहिले चाहिँ, अहिले चाहिँ कस्तो छ यो परको जङ्गल। बाटो खनेपछि चाहिँ कस्तो भएको छ, यो बाटो हिँडेको छैन। अझ धेरै समय पछाडि यो बाटोबाट चाहिँ हिँडेको म। ल यस्तो छ, अर्ग्यानिक बाटो हो यो चाहिँ हाम्रो अर्ग्यानिक बाटो। अब म कताबाट जाउँ भने नि भन्ने भयो नि त मलाई, यताबाट जाउँ भने भए गाडी छ। होस् म यतैबाट जानु पऱ्यो। एकदम पुरानो बाटो हो यो, तर बाटो चाहिँ छ कि छैन भन्ने भयो नि त। यस्तो छ है बाटो हाम्रो चाहिँ, एकदम पुरानो बाटो, पुरै घारी भइसक्यो अरे, कोही हिँड्दैन यो बाटो अहिले। नहिँडेपछि यस्तो घारी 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 घारी। ओहो के भएको, आमा यस्तो घारी नि त हौ, घारी यता त चाहिँ घारी छ पुरा, पारिपट्टि सब पोहोर हो के आगलागी भएर होइन जङ्गल चाहिँ ढुस्ना भइसकेको छ। त्यो धोत्रे डाँडा भयो, यो ठुलो खोल्साको शिर भयो। म चाहिँ यता आइपुगेँ, पुरै जङ्गलको बाटो हिँडाइछ आज मेरो गाइस। फेरि अब म चाहिँ रौता पुग्नु पर्नेछ, एक घर काम गर्नु बाँकी थियो, अब त्यो घर अझ स्थगित राखिदिएँ। त्यताबाट जाउँ भने मलाई समातिहाल्छ, यहीँ बसेर यहाँ काम गरिदिनुपर्छ भनेर। त्यसैले म चाहिँ भागेर अर्कै बाटोबाट आउँदैछु अहिले होइन। रौताम पुग्नुपर्ने छ, यतातिर पनि भ्याउनु पर्ने छ। यति गाह्रो छ नि मलाई, बिजोग छ हौ जिन्दगीमा। पुरा यस्तो घारीबाट भागेर हिँड्नु परेको छ। भाग्दा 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 म चाहिँ भागेर ओहो पुरा घारी रहेछ बाटो फेरि। आमामामा बाटोको हालत हेर्नु नि यस्तो बिजोग छ। हालत रहेछ नि त, हालत खराब गरिदिया। ल यो चाहिँ बिसमरे पाखा, म चाहिँ बिसमरे पाखा आइसकेको छु। ल साथीहरू, मैले त बाटो हराएँ कि, अनि बाटो कता कता बाटो पत्ता लागेन। अनि म चाहिँ यहाँ ढुङ्गामा बिसाइरहेको। यो ठुलो ढुङ्गा छ, त्यो ठुलो ढुङ्गामा म चाहिँ अहिले बसिरहेको। बाटो पहिलेको बाटो कता हो कता पत्ता लागेन कि बाटो चाहिँ, अनि त्यही भएर म चाहिँ बसिरहेको छु। बाटो कता हो कता कहाँबाट छ होइन। यो पछि यो जङ्गल भइसकेपछि चाहिँ बाटो हराएछ कि, जुन आग लागेको भयो पोहोर होइन, आग लागि भइसकेपछि। अनि अहिले चाहिँ कता हो कता यस्तो बाटो यस्तो छ, अनि कहाँ हराएँ चाहिँ कि म। जता हेऱ्यो त्यस्तै देख्छु, जता हेऱ्यो त्यस्तै देख्छु बाटो। यसो अलिअलि मान्छे हिँड्ने बाटो कहाँ होला, कहाँ हो कहाँ पत्तै लागेन। अनि त्यही भएर म चाहिँ शीतल ताप्दै यहाँ बसिराखेको छु। अब म चाहिँ निस्किनुपर्छ, तर कताबाट जाने भन्ने कुरै थाहा भएन।
यहाँनिर बाटो पत्ता लागेन, बाटो हराएँ मैले। I lost the way होइन। अब कहाँ बाटो, कता बाटो हो बाटो? ल बाटै छैन है। अब कहाँ न उता फर्किने न त यहाँबाट ओह्रालो झर्ने भन्ने कुरा भयो है। अन्त अन्यलमा छु म चाहिँ। यस्तो जङ्गल त नभनौँ, यस्तो वनमा घारी छ क्या पुरै वनमा त गएर घारी। त्यहाँनिर त्यो एउटा थाहा पाएँ, त्यहाँसम्म यो रुखको फेद, त्यहाँबाट कता हो बाटो? बाटो हराए, बाटो हराए, बाटो हराएँ होइन, म चाहिँ हराएँ क्या। अब कताबाट जाने होला, ढिलो भइसकेको छ, अबेला भइसकेको छ होइन, बाटो साटो पत्ता लागेन। म चाहिँ त्यो ढुङ्गाबाट निस्किसकेँ यहाँनिर, यहाँ चाहिँ निस्किएँ तर बाटै पत्ता लागेन अझै पनि। हराउनुसम्म हराइयो नि त जङ्गलमा। कुन होला होला बाटो है? ए खोइ त बाटो ए हो कि? ए ल सायद बाटो चाहिँ यो हुनुपर्छ। म चाहिँ ओह्रालो गएछु नि त, त्यही भएर म चाहिँ हराएँ। अब अहिले भने मैले बाटो भेटिसकेको छु, सायद यही बाटो हुनुपर्छ। यो बाटोबाट चाहिँ म सायद निस्किन्छु कि भन्ने लागेको छ। ओहो, ए हो त बाटो कि होइन हौ? हराइयो साथीहरू जङ्गलमा आज चाहिँ। म चाहिँ त्यो ढुङ्गा पुगेको थिएँ नि त, त्यहाँ बाटो रहेछ माथिबाट होइन। अनि फेरि यसो ल काटेर अनि त्यो बाटो आएको। यो चाहिँ बाटो रहेछ तर एकदमै पुरानो बाटो रहेछ कि। ल धुमिएको छ अब चाहिँ। कहाँ चाहिँ गर्दा कराएर किराकिरीहरू। म हराइरहेको छु जङ्गलमा। ए हो कि होइन कि बाटो? ल हो रहेछ। अब चाहिँ म निस्किसकेँ बाटोमा। हाम्रो अर्ग्यानिक बाटो हो यो चाहिँ होइन, गाउँघरको पहिलेको बाटो। पहिले पहिले हामी माउलो जाँदा यही बाटोबाट, मेरो माउलो त्यो डाँडामा, त्यो माउलो चाहिँ हामी यताबाट गइन्थ्यो। अहिले चाहिँ माउलो पनि जान छोडियो, बाटो पनि बिर्सिएछ। बाटोले मलाई बिर्सियो हो या मैले बाटोले बिर्सेको थाहा भएन। यहाँ ब्याड, कोदोको ब्याड राखिएछ है गाइज चारीमा है, चाहिँ चारीमा भन्छ। कोदोको बिरुवा, कोदोको बिरुवा के को रुख रहेछ? सखुवाको कि क्या मुनाको? ओहो, सखुवाको रुख जस्तो छ त। ल गाइज, म चाहिँ पोपे डाँडा भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर चाहिँ यहाँ पहिले पहिले हामी माटो खन्न आउँथ्यौँ। ओहो, यहाँ त सखुवाको थुप्रो बिरुवा हुर्किँदै हुर्किँदै रहेछ नि त, छिमाको। ओहो, ल ल ल ल, यो चाहिँ सखुवाको बिरुवा रहेछ क्या, छिमा, हामी चाहिँ छिमा भन्छौँ यसलाई। यो चाहिँ छिमाको बिरुवा रहेछ। अनि यता त सखुवा, पुरै सखुवा घारी हुने भएछ नि त। ओहो, यसपालि फले कि फलेन है, फलेको भए त हामीले बिरुवा लगेर बिरुवा त होइन, बिउ लगेर रोप्न मिल्थ्यो। ओहो, अब चाहिँ केही वर्ष पछाडि यता चाहिँ सखुवै सखुवा भन्ने रहेछ। सखुवा नै सखुवा, सखुवा नै सखुवा भन्ने रहेछ कि। पोपे डाँडा यस्तो उहिले उहिले माटो खन्ने डाँडा, हिजो त यो डाँडामा माटो पनि खन्न छोडिहाल्यो मान्छेहरूले। यो रातो माटो छ क्या यहाँ चाहिँ, पुरै रातो रातो माटो छ यहाँ, रातो रातो। यस्तो सब खाल्टा खाल्टा खनेर लगिहाल्छ। अनि त्यही भएर यहाँनिर कमाइ नलाउनु भएको पहिले चाहिँ यहाँ। आमामा, अझै पनि यता खन्दो रहेछ नि, यस्तै रातो माटो छ कि, रातो माटो भएकोले घर लिप्न, घर पुत्न खन्दै लाँदै गर्छ। अब यसपालि खन्ने बेला आउँछ, किन दसैँ आउँदैछ। ल हेर्नु त, यसरी पाक खनेर लगिहाल्छ माटो साटो, माटो सबै माटो साटो, साटो भने के हो थाहा भएन। माटो चाहिँ यसरी खनेर लगिहाल्छ कि यताबाट सबै यस्तो पार्दै लगिहाल्दै, ओखडा पार्दै लगिहाल्दै गर्दैछ माटो यहाँको खन्दै लाँदै खन्दै लाँदै। त्यसका बाजेहरू यता चाहिँ च्यान खनेको जति सबै च्यान खनेको जस्तै पारेर माटो चाहिँ लगिहालेको रहेछ। त्यही भएर ढुङ्गै ढुङ्गा निकाल्दै र ए हेर्नु त यसरी लगिहाल्छ के। ए ओहो, सिकार लगेका केटाकेटीहरूले टोक्न आँटेको। ल म चाहिँ अब बाटोमा आइपुगेको छु। अब चाहिँ यता हुँदै हुँदै जानु पर्यो, त्यहाँ हुँदै हुँदै म चाहिँ जान्छु। ल साथीहरू, म चाहिँ अब गाउँ आइपुग्नु लागेको छु। अनि हाम्रो त्यो यसरी सुन्तलाको चाहिँ कलमी काटिन्छ, बिरुवा कलमी गरिन्छ। यसले चाहिँ जरा हानेको हानेन, सायद जरा हानेन होला, किनभने खडेरी लाग्यो धरो। गर्मी भयो मर्ने गरी। यो कपडा राखिएछ यसरी। यो सुन्तलाको चाहिँ डाला कलमी गर्ने बिरुवा बनाइन्छ। यो चाहिँ खडेरी लाग्ने कामै छैन। काँक्रा साँक्राहरू फलेको छैन रहेछ। भैँस, गाई र भैँस के गर्दैछ? गाई र भैँस, ए भैँस भैँस ए भैँस च्याखुरा च्याखुरी हेरेर त कराउँदै रहेछ। म चाहिँ फेरि माउलो घर आइपुगिसकेँ। म पनि माउलो घर, यहाँ चाहिँ आमाको छ्यामीको घर। कोही पनि हुनुहुन्न रहेछ यहाँनिर पनि। म चाहिँ सरासरी घर जान्छु। सुँगुर आमामामा हिलो खेलेर सुँगुरले त खतरा बँदेल त्यहाँ हिलो खेलेछ, बँदेल खतरा हिलो खेल्नु भएछ। वा हाम्रोमा चाहिँ पछि हुन्छ, अहिलेसम्म फलिरहेको रहेछ। ए अहिले पनि पाकेको छैन कि के भन्छ अरे, आँप दुई गोटा आँप झुन्डिरहेको रहेछ यहाँनिर चाहिँ। हाम्रो चाहिँ यस्तै टिपिसक्यो हो। अनि यहाँ चाहिँ कुखुरा खोर, ब्रोइलर पाल्छु भनेर, ब्रोइलर पाल्ने भनेर बहिनीले खोर बनाएको हो। ब्रोइलर छ कि छैन, कति छ ब्रोइलर यहाँ खोल्ने कता? ओहो कुखुरा कुखुरी छ कि हो, कताबाट खोल्दो रहेछ यसलाई? कुखुरा कुखुरी त थुप्रो पो रहेछ त यहाँ त। ओहो लु कुखुरा कुखुरी थुप्रो रहेछ यहाँ। आमामामामा यत्रो यत्रो कुखुरा कुखुरी पो रहेछ त। ल गाइज, यहाँ मेरो माउलो घरमा कुखुरा कुखुरीहरू चाहिँ यत्रो यत्रो रहेछ। यो चाहिँ तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्दा हुने रहेछ। ओ कुखुराहरू, ओ कुखुराहरू चाहिँ खासमा बहिनीले ब्रोइलर पाल्नलाई बनाएको थियो कि यो खोर चाहिँ, ब्रोइलर चाहिँ पालेन छ। कुखुरा कुखुरीहरू चाहिँ एक कोइलर कि के जाति चाहिँ रहेछ, अर्को कोइलर गिरिराज। ए मैले थुन्न जाने, ए मेरो हात चेप्यो चेप्यो चेप्यो, आइया यस्तो बनाइदिएको नि हात त। साँच्चै कुदा पालिएको रहेछ यहाँनिर चाहिँ। ल खरो गर्मी भइरहेछ, म चाहिँ अब झर्छु। तुरतुरी पसिना चुइरह, हिँड्नु परिरहेछ। म चाहिँ हिँडिरहेको छु। यता मकै नपाकेको रहेछ, तर पनि भाँच्नु भएछ जस्तो छ। म चाहिँ गाउँ आइपुग्न लाग्यो। यो बविस डाँडा भन्छ त्यसलाई, डाँडाबारी भन्छ त्यसलाई, डिडाँडा भन्छ। अनि म चाहिँ यहाँ आइपुगेको छु माथि, यहाँ आएर बसिरहेको छु, हावा आइरहेको छ। अनि चाहिँ नास्पति बबाल फलेको रहेछ। नास्पति हेर्नु त गाइस, लु हेर्नु त, लु हेर्नु कसरी फलेको नास्पति। आमामामामामा बबाल फलेछ नि त नास्पति। यत्रो यत्रो किराकिरीले पनि खाइरह, भोमा भोमीले पनि खाइरहेछ नि त नास्पतिलाई।
ए पे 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 लडिझरी गयो नि त। नास्पति कस्तै फलेको त खतरा। कालाले खान्थ्यो कि नास्पति, यसपालि त कालाले पनि खाएनछ। आमामामा, पहिले पहिले हो भने ढाकमा बोकेर बेच्न लान्थ्यौँ, आजभोलि त्यसै कुहिरा झरिया छ। कत्रो कत्रो नास्पति फलेको नि त। ल हेरौँ त नास्पति फलेको। यत्रो त नास्पति फलेको छ, तर अब यिनीहरू बेकारमा त्यसै कुहिरहेको छ। गाउँमा गाडीको पहुँच भएर के गर्ने, लान मन नभएपछि होइन। आहा, ल हेर्नु त, त्यसै नास्पति कुहिरहेको। खासमा कि यो नास्पति लगेर पनि काम छैन नि त, किनभने अब के भन्छ अरे, आफ्नै गाछी आफ्नै बोटको हुँदा त ठिकै हो, अरू कतै ठेकेर लाँदा चाहिँ कस्तो भन्दाखेरि अलिक महँगो पर्न जान्छ कि, अनि कति नाफा खानु होइन। ओहो, यो यस्तो ठगिया माथिबाट झरेर उत्तानो परेर बसिरहेछ। ए ठुक्क गधा, ल चलेको। यस्तो ठगी ठगी हुनुपर्ने हेर्नु न, यो यहाँनिर थियो कि यहाँ माथि खाँदै बसिरहेको थियो, मैले चाहिँ चलाइदिएको थिएँ, यहाँ झरेर उतानो परेर बसेको गधाको यसको सिङ अबै अबै कराउँछ त हौ यो त खतरा। अरे बा, अरे बा, अरे बा, गैँडा हो के हो? आमामामा, खतरा छ त, पुरै कराइरहेछ के। आमामा, हेर्नु यसलाई, यो नास्पति खाने, यसलाई म फाँसी दिन्छु, फाँसी। अन्त नास्पति खाँदै बसिरहेको रहेछ कि अहिले मैले पक्रेको च्याइ च्याइ गर्दैछ। ल हेर्नु, यो चाहिँ नास्पति खाँदै बसिरहेको रहेछ कि, अनि मैले समातेको च्याइ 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 गर्दैछ। ए यस्तो छ है यो चाहिँ, यसको सिङ पनि रहेछ यतै। करा चैँ चैँ गर, चैँ चैँ गर, गर्न छोड्यो, चैँ चैँ गर्न छोड्यो, अहिले छोड्दैन, उडेर ए गर्दैछ। ओहो, आया, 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 अब यसले नगराउन थाल्यो मलाई। Attack attack, यसलाई मैले यसलाई एट्याक गरिएछ, त्यसले मलाई एट्याक गरिरहेको छ। एट्याक, यसलाई म कहाँ पुर्याउँछु, यसले त्यहाँको नस्पति खाँदैछ, यसलाई म कहाँ पुर्याउँछु अनि छोडिदिन्छु क्या। यो गैँडा रहेछ क्या यो, कस्तो गैँडालाई म, गैँडाको त चारवटा खुट्टा हुनुपर्ने, यसको त छवटा खुट्टा रहेछ। यो गैँडालाई म कहाँ लगेर छोडिदिन्छु, छोडिदिनु थाहै छैन त गैँडोलाई। कुखुरा कुखुरीहरू यहीँ तर्सिँदैछ। म चाहिँ अब यता लाग्नुपर्छ, यसलाई म कहाँ लगेर छोडिदिन्छु यो गैँडालाई। च्याइ च्याइ गर्नु छोडे गैँडा, ओ गैँडा है गैँडा, ए मेरो त हातै दुखाइदिएको। ओहो करायो, ओहो करायो करायो। गाइजहरू त्यता पो काम गर्दै रहेछ त, सब गाइजहरू यतातिर मकै धमाधम रहेछ यतातिर मकै के भन्छ है, बाली केलाउने। ओ मैले चाहिँ प्यासेन्जरलाई यहाँ गाडीमा हालिदिन्छु कि, यो गाडी यसै बसिरहेछ, यो गाडीमा मैले प्यासेन्जर हालिदिन्छु, पछाडि प्यासेन्जर हालिदिउँ न यसलाई, प्यासेन्जर हालिदिउँ कि भन्यो। ऐ ऐ जाँदैन त, आ मेरो हातमा खतरा पक्रियो नि त यसले। आमै आइ ओहो, यो त उल्टो खतरा हुँदो रहेछ नि त। कस्तो आइ मार्यो लुखा चोर फटालु बसी। यहाँ बस्यो, अब बस्यौ कहाँ बस्यौ? बसिरहेको तिमी चाहिँ। ल त्यो चाहिँ त्यहीँ बस्छ, म चाहिँ जान्छु गाइज।